उदयपुर गढीको संक्षिप्त इतिहास। उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका 5 मा अवस्थित उदयपुर गढी सदरमुकाम गाईघाटबाट 37.5 किलोमिटर उत्तर पश्चिममा अवस्थित रहेको छ। करिब 15 रोपनी क्षेत्रफल ओगटेको यस उदयपुर गढी समुद्र सतहबाट 1160 मिटर उचाइमा पर्दछ। उदयपुर गढी सम्बन्धी लेखिएका पुराना अभिलेख अनुसार गढीको बाहिरी फेरो 133 हात र बन्दुकबाट फायर गर्ने प्वालहरू 20वटा रहेका थिए। यस गढीमा प्रशस्त ऐतिहासिक तथा पुरातात्विक अवशेषहरू रहेका छन्। प्राचीन दरबारका भग्नावशेष, गणेश स्थान, पञ्चावती स्थान र भैरव स्थान रहेका छन्। देवस्थान वरपर सेनाकालीन प्रशस्त प्रस्तर स्तम्भ, सिंहको मूर्ति र गणेशको मूर्ति रहेका छन्। विक्रम सम्वत 1926 असार 5 मा कप्तान शमशेर जङ थापाको धर्मपत्नी भुवन कुमारीबाट पञ्चायती मन्दिरमा घण्टा र विक्रम सम्वत 1975 वैशाख 29 मा कर्णेल गङ्गाबहादुर बस्नेतबाट ढुङ्गाको खम्बा र घण्टा समेत चढाइएको प्रमाण अहिलेसम्म पनि पाइन्छ। विक्रम सम्वत 1382 र 1576 का बीचमा मिथिला भेगमा शासन गर्ने अन्य राजाहरू सरह नै उदयचन्द्र नाम गरेका सेनवंशी राजाले यस गढीलाई मुख्य केन्द्र बनाएर शासनको सुरुवात गरेको साथै उदयचन्द्रले किल्ला निर्माण गरी मजबुत गढी बनाएर शासन गरेको कुरा इतिहासमा उल्लेख गरेको पाइन्छ। तत्कालीन सेनवंशीय राजा उदयचन्द्र सेनले यस क्षेत्रमा शासन गरेको किंवदन्तीको आधारमा जिल्लाको नाम उदयपुर नामकरण गरिएको अनुमान गरिन्छ। यस उदयपुर गढी जिल्लाको प्रशासनिक केन्द्र हुनुको साथै उचाइमा रहेको फौजी रणनीतिक दृष्टिकोणले समेत महत्त्वपूर्ण भौगोलिक बनावट जहाँबाट पूर्व, पश्चिम, उत्तर र दक्षिण चारै दिशाबाट हुन सक्ने शत्रुको हरकत तथा गतिविधिमाथि देखभाल वा निगरानी गर्दै उनीहरूलाई सहज रूपमा परास्त गर्न सक्ने स्थान भएकोले यस स्थानलाई उदयपुर गढीको रूपमा विकास गरेको हुन सक्ने ऐतिहासिक आधारहरूबाट प्रष्ट हुन्छ। तत्कालीन सेन राजहरूले ग्रीष्मकालीन दरबार समेत उदयपुर गढी विक्रम सम्वत 2028 सम्म जिल्ला सदरमुकाम वा मुख्य प्रशासनिक केन्द्रको रूपमा रहेको थियो। अरे 2028 सालसम्म होइन, मध्यकालसम्म काठमाडौँको उपत्यकाबाट पूर्वतिर कोशी, दक्षिणको सिराहा सप्तरीबाट उत्तरतर्फ खोटाङ ओखलढुङ्गासम्म आवजात गर्ने मुख्य नाका र क्षेत्र यही उदयपुर गढी नै थियो। नेपाल एकीकरणको समयमा गोर्खाली फौजले पूर्वतिर बढ्ने क्रममा विक्रम सम्वत 1830 आश्विनतिर उदयपुर गढीलाई कब्जा गरेको र तत्कालीन चौदण्डी राज्यका सैनिक कमान्डर काजी जसराम, त्यो त एडिट गरेको रहेछ, थापा मगरले गोर्खाली फौजलाई यस इलाका बिना युद्ध छाडिदिएको इतिहास पाइन्छ। नेपाल अङ्ग्रेज युद्ध सन् 1814 देखि 1816 का लागि काजी बख्यातबर सिंह थापाको मातहतमा केही तोपसहित नेपाली सेनाको फौज तैनात गरिएको थियो, तर यहाँबाट युद्ध भएन। विक्रम सम्वत 2007 सालमा नेपाली सेनाको गरुड दल कम्पनी बस्दथ्यो, त्यस भोजपुर जिल्लामा सारिएको थियो। त्यसैगरी उदयपुर गढीमा भएको ऐतिहासिक पर्खाल भत्किएको साथै सदरमुकाम गाईघाटमा सारिएपछि गढीको संरक्षण उचित तौरले हुन नसकेको अवस्थामा नेपाल सरकारको गढी संरक्षण सम्बन्धी नीति अनुसार नेपाली सेनाको जङ्गी अड्डाबाट एक टोलीले गढीको अध्ययन भ्रमण गरी पहिलो अवस्थाबारे जानकारी लिएको थियो। तत्पश्चात गढीको ऐतिहासिक महत्त्वलाई जीवन्त राख्न नेपाली सेनाको सुझाव, सल्लाह र सहयोग साथै स्थानीय तहबाट रकम रु 1,18,71,379 र पर्यटन मन्त्रालयबाट प्राप्त आर्थिक सहयोग रु 2,23,07,079 मात्र चाहिँ गढीको पुनर्निर्माण तथा स्तरोन्नति गर्ने कार्य थालिनु भएको हो। यसै क्रममा विक्रम सम्वत 2075 साल गढी पुनर्निर्माणको शिलान्यास उदयपुरको भुल्केमा तैनात नेपाली सेनाको श्री नम्बर 18 बाहिनी तत्कालीन बाहिनी पति सहायक रथी श्री हिमांशु खड्काले गर्नुभएको थियो। पुनर्निर्मित उदयपुर गढी जिल्लाकै ऐतिहासिक र महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा स्थापित भएको छ। धन्यवाद।
धन्यवाद। मलाई चाहिँ पढ्न आउँदैन, मेरो भाइले खतरा पढ्नुहुन्छ क्या।
5 मिनट।